तपाईको जिज्ञासामा मेरो विचारको 54औं श्रृङ्खलामा यहाँलाई धेरै धेरै स्वागत तथा नमस्कार। एकदमै छिटो गरौँ। सुरु गर्नुभन्दा पहिले यो डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, अब सुरु गर्नुभन्दा पहिले तपाईँहरूको धेरै जेनरल क्वेसन चाहिँ के भने, अब त असार लाग्न आँटिसक्यो, शेयर बजार बढेन भन्ने कुरा यहाँहरूको छ। अब शेयर बजार बढ्नमा धेरै कुराहरूको हुन्छ। असार साउनमा बढ्ने अथवा असार लागेपछि बढ्न सक्ने अथवा साउनमा मजाले बढ्ने भनेको चाहिँ डिभिडेन्डको आशले, डिभिडेन्ड दिने कम्पनी चाहिँ यतिखेर किन्यो भने 2 महिना 3 महिना होल्ड गर्दाखेरि डिभिडेन्ड खान पाइन्छ भन्ने हिसाबले सधैँ बढ्ने हो र योपालि पनि बढ्छ, अलिकति तलमाथि हुने कुरा छँदैछ भन्ने नै हामीले विश्वास लिएको छौँ। अब सिधै तपाईँको क्वेसनमा गएँ। तपाईँहरूको गुनासो चाहिँ मैले कैयौँपल्ट सोद्धा पनि मेरो चाहिँ तपाईँले स्किप गर्नुभयो जस्तो छ भन्नुहुन्छ। मैले तपाईँलाई देखाउँछु, मैले स्किप गर्दिनँ, म जान्दा पनि जान्दिनँ। मैले सिधा यहाँ जाने हो, न्युएस्ट हेर्छु। मैले किन न्युएस्ट हेर्छु भन्दाखेरि पुरानो चाहिँ पुरानाहरू हेरेर त तिनीहरूको त्यो म्याद सकिएको हुन्छ भनौँ न। अब एक हप्ता अघि कुनै स्टकको विषयमा सोधेको यतिखेर हेरेर त केही मतलब छैन। र तपाईँहरूले धन्यवाद दिनुभएको अथवा कम्प्लिमेन्ट दिनुभएको त्यस्तो कुरालाई चाहिँ मैले पढ्दिनँ टाइम सेभ गर्नलाई। सिए अब पहिलो शोभा श्रेष्ठको छ, पहिलो नाम भएको नाम पढेँ, अरूको मैले नाम पढ्दिनँ समय बचाउन। सिएचडिसी किन्दै गर्दा के होला इन्भेस्टमेन्टको लागि भन्नुभयो। अब सबभन्दा पहिले हामी फन्डामेन्टल्ली सिएचडिसी कस्तो छ भनेर हेरौँ है त। मैले चाहिँ Q3को रिजल्ट अथवा फाइनेन्सियल्स पछि इच सेक्टरको मैले डिटेल कुन सबभन्दा राम्रो छ भनेर ऱ्याङ्किङै गरेर ल्याएँ। तर ओभरअल नेप्सेको ऱ्याङ्किङ पनि ल्याउँछु भनेको तपाईँको कति त्यहाँ क्वेसनहरू पनि छन्, भेट्दा पनि भन्नुहुन्छ भ्याएको छुइनँ। तर मलाई लाग्छ भोलि आइतबार बेलुका 8 बजे मैले सकेसम्म त्यो ल्याउने प्रयास गर्छु भन्दैछु। र अनि सिएचडिसी अब अहिले त हामी सेक्टर मात्रै हेरौँ। अब सिएचडिसीलाई हेर्नु हो भने पी रेसियो जति कम भयो त्यति राम्रो। त्यसको आधारमा हेर्ने हो भने सबभन्दा टपमा सबभन्दा राम्रो सिएचडिसी नै छ। 12 महिना रोलिङको हेर्दाखेरि 33 यसको पी छ, 33.60 पनि छ। अब बुक भ्यालु हेर्नु भने 257 रुपियाँभन्दा बढी छ, यो एकदमै राम्रो भइहाल्यो। अब यो 12 महिना रोलिङ 67 रुपियाँ इपिएस थियो, तर अहिले अलिकति घटेर 6 रुपियाँले घटेर 61 रुपियाँ भएको छ। त्यो पनि अब हेर्नुभयो भने अरूको छेउमै आउँदैन क्या। ल हेर्नु, सरी, यहाँ छेउमै आउँदैन। दोस्रो भनेकै 19 छ, अरू तलतिर कता कता पुगे पुगे, एनआरएन त नेगेटिभै छ। त्यसले गर्दा फन्डामेन्टल्ली यसमा त्यस्तो नराम्रो केही देखिएन। एक नम्बर यो सेक्टरको। अब ओभरअल नेप्सेको चाहिँ मैले ल्याउनै बाँकी छ, त्यो हिसाबले फेरि छुट्टै भोलि अर्को भिडियो आइ नै हाल्छ। र यसको हिस्ट्री हेर्नु, सबभन्दा पहिले इन्भेस्टमेन्ट हिस्ट्री हेर्ने हो भने यसले दिन थालेको, ल यो कहिले लिस्टिङ भयो भन्दाखेरि 21मा लिस्टिङ भयो। 21मा लिस्टिङ भयो भने चाहिँ लगभग 5 वर्ष जस्तो नै भएछ, जुनमै लिस्टिङ भएको रहेछ। र उसले 5 वर्षमा दुईपल्ट यो मे 24 भनेको छ, यो भनेको 23को, यो भनेको 24को डिभिडेन्ड हो। खुरुखुरु 11% बोनस सेयर दिएको रहेछ। यो कुरा हामीले यहाँ स्पष्ट देख्यौँ। र त्यसपछि 2025मा दिएन। योभन्दा पहिले अब इन्भेस्टमेन्ट कम्पनीको सुरुमै रिटर्न हुँदैन। तपाईँलाई इन्भेस्टमेन्ट कम्पनीको त्यो मोडल, बिजनेस मोडलको विषयमा म छुट्टै कुरा गरौँला, त्यो सुरुमा किन नाफा हुँदैन भनेर। यसको अर्को हामीले हेर्ने चाहिँ क्यापिटल कति छ, रिजर्भ कति छ। यही रिजर्भ भनेकै पैसा हो डिभिडेन्ड बाँड्ने। यसको 1 अर्बभन्दा केही बढी क्यापिटल छ, तर 1 अर्ब 62 करोड चाहिँ यसको Q3सम्मकै प्रफिट छ। अब Q4को प्रफिट एड भएपछि यहाँ अझै मजाको 2 अर्ब नै पुग्ने सम्भावना पनि रहन्छ। तर यसले त 2025मा त डिभिडेन्ड दिएन। अब डिभिडेन्ड नदिएपछि अब कहिले डिभिडेन्ड दिने भन्दा असारको इन्ड जब हुन्छ, यो इन्ड भइसकेपछिको उसले डिभिडेन्ड बाँड्ने हो। त्यसले गर्दाखेरि उसले डिभिडेन्ड त निकै मजाले बाँड्न सक्छ, क्यापेसिटी छ, कति बाँड्छ भन्ने चाहिँ थाहा छैन। त्यसले गर्दा फन्डामेन्टल्ली राम्रो भयो। अब हामी टेक्निकल्ली बाई गर्न के हुन्छ, बेला भएको छ कि छैन भन्ने कुरालाई हेरौँ। म अलिक फेभरेट इन्डिकेटर पनि छिटो गर्नलाई सुरुमै लाउँछु। अब मेरो लागि चाहिँ यो बाई गर्ने समय यहीँदेखि बाई गर्ने समय थियो, किनभने यो यति माथि कति, ल हेर्नु त, यहाँ 2700भन्दा माथि गइसकेको यसको प्राइस घट्दै घट्दै आएर एक खालको यो एरियामा चाहिँ लामो साइडवेज बसेर अब यो लास्ट वर्किङ डेमा पनि हेर्नु त, यो यहाँको लो पोइन्टबाट सुरु भएछ। यतिखेरै खासमा किन्नुपर्ने थियो, तर अलिकति बढेछ। तर पनि अब यो एरिया चाहिँ मेरो लागि चाहिँ बाई एरिया हो। अघिका मैले फन्डामेन्टल कारण भनिसकेको थिएँ, टेक्निकल कारणले पनि। अब आरएसआई पनि एउटा यो प्लेन लेभलमा हिँड्दैछ, अब यो माथि जाउन्जेल पर्ख्यो भने बढ्न सक्छ। एमएसिडीमा चाहिँ अब सेल सिग्नल दिन खोजे जस्तो अथवा यो अलिकति न्युट्रलमा बसेको छ। तर मेरो लागि हो भने चाहिँ थोरै थोरै गर्दै किन्ने, घट्यो भने पनि किन्न मिल्छ। अब घटेर पनि यो धेरै 2150 भन्दा तल आउने त मैले कुनै हालतमा पनि देख्दिनँ अहिलेलाई, ठुलै केही न केही हुनुपर्छ गडबड अनि मात्रै। त्यसले गर्दा किन्दै गर्ने, अलिकति तल आयो भने किन्ने, अलिकति माथि माथि जाँदा पनि अब कतिसम्म किन्ने भन्दाखेरि यसलाई 2300सम्म किन्नलाई चाहिँ म हो भने चाहिँ हिचकिचाउँदिनँ भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ। सुरुकै भएर समय पनि दिएँ मैले। एमएसएचएलको बारेमा डिटेल गरिदिनु। ओके, एमएसएचएल पहिले हामी जाउँ फन्डामेन्टलमा। एमएसएचएल भनेपछि यसको 18 रुपियाँ इपिएस देखियो, 12 महिनाको रोलिङ पनि लगभग 18 रुपियाँ छ, पी 38 छ भनेपछि यो राम्रो स्टक रहेछ हाइड्रोमा भन्ने कुरा बुझ्यो। स्टेबल छ नि त, यो 12 महिनाको यो 9 महिनाको मिलेको छ, अनि 38 पी भनेको हाइड्रोमा एकदमै राम्रो। अब हामी यो थोरै फाइनेन्सियल्सलाई हेरौँ। अब धेरै कुरा हेरौँ भने त एउटैको हेर्नलाई 10 मिनटको भिडियो बन्छ, त्यसले गर्दा अलिकति सर्टकटमै हेरौँ। 74 करोडको क्यापिटलमा 25 करोडको रिजर्भ छ। यो इपिएस यसको लगभग सधैँ बराबरै रहेछ। सो यसलाई चाहिँ राम्रो मानियो है त। यतिकोलाई अब 25 करोड 25 त्यहाँ 75 भनेपछि 30% जतिको लगभग अथवा 20% जति डिभिडेन्ड दिनलाई सक्ने हुनसक्छ। यो रिजर्भमा त्यस्तो म्यान्डेटरी रिजर्भ छैन होला। पोहोरको साल पनि यसले 15% दिएको रहेछ, त्यहाँभन्दा अघि चाहिँ दिएको रहेछ। कहिले लिस्टिङ भएको? 2023मा लिस्टिङ भएको भनेपछि यसको प्रमोटर लकिन खुलेको छैन। म प्रमोटर लकिन कहिले खुल्दैछ भनेर पनि हेरिदिइहाल्छु। अब हेर्नु है, 3 महिनामा 2026 9/26मै यसको लकिन खुल्दैछ। त्यसले गर्दा विचार गर्नुपर्ने कुरा के देखेँ त अब मैले भने तपाईँलाई अहिले म कहाँ थिएँ, यसले 15% डिभिडेन्ड दिएको रहेछ पोहोरको साल होइन, यो साल पनि 15-20% डिभिडेन्ड दिन सक्ने चाहिँ हामीले देखियो। र अब अर्को कुरा चाहिँ यसको लकिन खुल्दैछ। अब अहिलेको यो प्राइस लकिन खुलेपछि घट्छ भनेपछि अहिले इन्भेस्टमेन्टको लागि किन्नु हुँदैन, किनभने तपाईँले सस्तो पाउँदै हुनुहुन्छ नि त। अब सेप्टेम्बरमै लकिन खुल्दैछ भनेपछि इन्भेस्टमेन्टको लागि महँगो हालेर किन्नु राम्रो हुँदैन भन्ने मेरो विचार रह्यो। अब यहाँ टेक्निकल्ली के देखाएको छ, पक्कै घट्न थालेको होला, किनकि लकिन खुल्ने भएपछि यो यसरी घट्छ क्या। अब यति माथि प्राइस यहाँ हेर्नु न, यहाँ त यसो 800 भन्दा माथि थियो, अहिले घटेर यो 690मा अलिकति तर प्यारलल बसिरहेको छ है। यहाँ हेर्नु त लामो एउटै प्राइसमा बसेको छ। तर म हो भने चाहिँ यो बेला किन्दिनँ, बरु छ भने बेच्ने बेला हो, अब घट्ने बेला हुन्छ, डिभिडेन्ड खान त सस्तोमा पछि पाइन्छ भन्ने मेरो विचार रह्यो। माया खोलाको पनि भनिदिनु न के छ अवस्था। एमकेएचसी रहेछ है त। अब मैले पहिले प्रमोटर लकिन नै हेर्छु भनेपछि अनलकमा गइसक्यो। पहिले यहाँ हेर्नु है एमकेएचसी, यो कहिले भन्दाखेरि 4 महिना अघि लकिन खुलिसक्यो भनेपछि यसमा लकिनको रिस्क रहेन। अब हामीले यसको हेर्छौँ फन्डामेन्टल के छ। अब जम्मा 3 रुपियाँ इपिएस छ, पहिले त अझ 1.49 रहेछ, 211 पी छ भनेपछि फन्डामेन्टल्ली काम केही पनि देखेन, लकिन खुलिसकेको छ। अब यसको डिभिडेन्ड हिस्ट्री के छ त? अब 1 रुपियाँ कमाउनेले के डिभिडेन्ड देला? पहिले कमाएको रिजर्भमा रहेछ भने डिभिडेन्ड दिने हो। घाटामा छ, 1 अर्बको क्यापिटल 36 करोड घाटामा भनेपछि फन्डामेन्टल्ली यसको केही पनि काम छैन भन्ने कुरा मेरो लागि चाहिँ मैले भने। अब टेक्निकल्ली हेर्नु हो भने यो चाहिँ एकदमै जस्तो यहाँ लकिन खुलेको यसैबाट पनि देखिन्छ। टेक्निकल्ली हेर्ने पनि लकिन खुलेपछि एक खालको लगभग साइडवेजमा बसेर र अहिलेसम्मकै लो पोइन्टमा आएर 300वटा फर्केर माथि गएको देखियो। अब अलिकति टेक्निकल्ली हेर्दाखेरि 10% गेन गर्नलाई लगभग यो तुरुन्तै यहाँ बेच्यो भने आउन सक्ने सम्भावना चाहिँ छ। तर पनि अब यो डिभिडेन्ड नदिने कम्पनी हो, त्यसले गर्दा अब रिस्क चाहिँ हाई छ। अब यतिखेर किनेर अलिकति तल झऱ्यो, यही 300तिर आयो भने फुत्त बेचेर बस्छु अथवा स्टप लस गर्छु, नत्र भने 5-6% भन्दा बढी नाफा भएपछि बेच्छु भन्यो भने मात्रै रिस्की ट्रेड चाहिँ लिन सक्ने भयो। नमस्कार सर, सिटी 413को बाई छ, के गर्ने? सिटी फन्डामेन्टल्ली राम्रो छैन होइन, तपाईँलाई त्यो कुरा मैले भन्ने। अहिलेको अवस्थामा सिटीले डिभिडेन्ड खुवाउन सक्छ भन्ने मलाई लाग्दैन, किनभने यो घाटामा चलिरहेछ। अब यसको हेरौँ, रिजर्भमा केही डिभिडेन्ड बाँड्ने पैसा छ भने त अहिले घाटा भए पनि त काम लाग्छ। 8 करोडको घाटा छ भनेपछि यसमा हामीले कुरा गर्ने कुरो भएन। अब यहाँ अर्को कुरा के छ भने यसको चाहिँ घाटा पनि यसरी चुल्लिरहेको छ। अब यसले प्रिमियममा सेयर बेचेको छ, त्यो प्रिमियमको पैसा चाहिँ कहाँ छ त्यो कुरो मैले यहाँ देखिनँ। अब प्रिमियमको पैसा पनि यही रिजर्भ एन्ड सरप्लसमै जोडिएको हो भने त झन् प्रिमियम जोड्दाखेरि पनि यस्तो लस भएको कम्पनीले डिभिडेन्ड दिने कुरै भएन, अहिलेसम्म डिभिडेन्ड दिएको पनि छैन। र यसको लकिन भर्खरै यसको लकिन खुलेको हुनुपर्छ होइन। जस्तो प्रमोटर लकिन कहाँ छ, 1 महिना भयो सिटीको प्रमोटर लकिन खुलेको। अब यो भनिसकेपछि यसमा के पनि फन्डामेन्टली चाम देखिएन। अब टेक्निकल्ली हेरौँ है त। अब टेक्निकल्ली चाहिँ एकदमै यहाँदेखि बाई सिग्नल दिएको, यतातिर बाई गर्नेले राम्रो कमाइसकेको, तर अब चाहिँ फेरि लास्ट डेको हेर्नुभयो भने बढेका बेलामा सुटिङ स्टार क्यान्डल बनेको छ, यसले चाहिँ फेरि घटाउँछ भन्ने कुरा देखाउँछ। फेरि तल यतातिर 370तिर आयो भने मात्रै फेरि यसलाई बाई गर्ने, नत्र भने मेरो लागि चाहिँ सेल टाइम भयो। यसले एकदमै स्ट्रङ बाई देखाएको छ, आरएसआई तल आउँदैछ, तर यो क्यान्डलले तर्सायो। अब अर्को क्यान्डल चाहिँ फेरि पोजिटिभ माथि बढ्ने क्यान्डल बन्यो भने अलिकति हामीले थोरै बढेर 500सम्म बेच्ने गरी टार्गेट राख्न चाहिँ सकिन्छ। अब तपाईँको 413मा बाई भन्नुभयो, त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यदि मेरो थियो भने चाहिँ 413को बाई चाहिँ भोलि पर्सिको भनौँ न खुलेको दिनमा मैले चाहिँ त्यो दिनको हाई प्राइस हेर्न खोजेर तल घट्यो भने बेच्ने, बढ्न थाल्यो भने पनि हेरेर बेच्ने। अब योभन्दा माथि जाला जस्तो लाग्दैन, म चाहिँ त्यसो गर्थेँ, म त्यति कमै रिस्की ट्रेड लिन्छु नि त, त्यो भएर है त। नमस्ते भन्नुभएको छ, मैले नमस्ते भने त। जिसिआईले एक मन्थ बाँकी हुँदा घट्यो, उहाँले ठ्याक्कै यो प्रमोटर लकिनको मैले खुल्दैछको भिडियोमा राख्नुभयो। कोही कुनै कुनै चाहिँ त्यो झन् बढ्छ अझै। अब जस्तो उहाँले एक महिना भएपछि घट्यो भन्नुभयो, 6 महिनादेखि कतिवटा घट्छन् र कसैले चाहिँ स्ट्राटेजिकली बेच्नु छ भने ठ्याक्क घट्नुभन्दा एक दुई दिन अघि पनि बढाउँछन्, त्यो कुरालाई पनि हामीले चाहिँ मध्यनजर राख्नुपर्छ। तर नर्मल्ली यो रिस्की नै हुन्छ। केएचपिएल के गरौँ हेरौँ न सर भन्नुभएको रहेछ। केएचपिएल भनेको कालिन्चोक हाइड्रो पावर, हिजो मैले डेलीमा कालिन्चोक हाइड्रो पावर मैले बनाइसकेको छु भिडियो, तपाईँले हेर्नुभएको होला। तैपनि अब त्यो भिडियो छुटेको हुन सक्ने अवस्थामा चाहिँ मैले हेर्दै अब यसको फन्डामेन्टल हेर्ने बेला भएको छैन। मैले त्यो भिडियोमा के भनेको थिएँ भने हिजो शुक्रबारको दिन चाहिँ बेच्ने दिन हो, जहाँबाट सुरु हुन्छ तपाईँले हेर्नु होला भनेको थिएँ। हेर्नु त कसरी झुकिन्छ, जस्तो यही दिन बेच्ने दिन चाहिँ जसको छुटेको थियो उहाँहरूलाई त सुरु त यति माथिबाट भयो नि त अघिल्लो दिनभन्दा, र यतै बेच्नु पर्थ्यो, घटेर लास्टमा यहाँ आएर क्लोज भयो। त्यसले गर्दा यो यस्तो आइपिओबाट आउने बित्तिकै सेयर बेच्ने बेला यस्तै बेलामा हो। अब पनि तपाईँले बजार खुलेका दिन अलिकति हेर्ने, थोरै यहाँ रिजेक्सन छ, त्यसले गर्दा फेरि अलिकति बढ्न सक्छ, त्यतिखेर बेच्ने हो। अब किन्नलाई चाहिँ अब यहाँबाट बढेर जाने हो कि होइन थाहा छैन। अब हेर्नु न हाईमा जाँदाखेरि 1300 गएको छ, यहाँ 1066को बिचमा बेच्दा पनि राम्रै, सरी किन्दा पनि राम्रै नाफा हुन्छ, तर यो प्राइसमा अहिले नजानु पनि सक्छ। त्यसले गर्दा किन्नलाई चाहिँ वाच गर्नुपर्छ, म पनि वाच गर्दैछु भन्न चाहेँ है त। अहिले किन्दा एसकेबिबिएल क्यापिटल गेनको लागि ठिक छ कि नाइ? एसकेबिबिएलको फन्डामेन्टल्ली पहिलेभन्दा यो बेलामा अलिकति कमजोर भएको छ, तपाईँलाई म त्यो पनि देखाइदिन्छु। न मैले एसकेबिबिएलको जहिले पनि राम्रो कुरा गर्थेँ। बुक भ्यालु 218 छ, इपिएस 16 थियो रोलिङमा, 13मा झरेको छ, तर पनि यसले डिभिडेन्ड बाँड्नलाई चाहिँ केही समस्या छैन भनेको यसको टन्नै रिजर्भमा पैसा छ। तर यहाँ किन रिजर्भमा आएन मलाई थाहा छैन। यहाँ 4 अर्ब लगभग 5 अर्बको क्यापिटल भएकोमा 5 अर्बभन्दा बढीकै रिजर्भ छ भने चाहिँ पैसा यसको टन्न छ है। मैले यसको कतिसम्म डिभिडेन्ड बाँड्न सक्छ भन्ने Q3 को रिजल्ट पछिको डिटेल मैले बताइदिएको छु। त्यसले गर्दा यसमा केही समस्या छैन। डिभिडेन्ड राष्ट्र ब्याङ्कको त्यो लिमिटभित्र रहेर यसले डिभिडेन्ड दिन सक्छ। अब कुरा गरौँ क्यापिटल गेनको लागि। क्यापिटल गेन भनेको चाहिँ के हो भने अहिले किनेर बढी प्राइसमा बेच्ने हो, डिभिडेन्ड नपर्खिने हो। यसको इन्ट्रेस्टिङली यस्तो खतरा घटेको छ यहाँ, अब 805बाट घटेर यहाँ आएको छ, त्यसले गर्दा यो चाहिँ राम्रो प्राइसमा पाइरहेछ। अझ किन्नुपर्ने त यतातिर हिम्मत हुनेले किन्छन्, तर यो एकदमै किन्ने प्राइस हो है। तपाईँले हेर्नु पनि यो एउटा डिमान्ड जोन सपोर्ट जोनमा छ र यो 765तिर अझ घट्यो भने 760तिर किनेर मजासँगले हामीले चाहिँ 750-60मा बेच्ने हो, 12-13%को नाफा हुन्छ, 800 भन्दा माथि पर्खिने चाहिँ होइन। यो त्यस्तो खालको स्टक हो, के कसमा क्यापिटल गेन भएन भने डिभिडेन्ड त दिइहाल्छ भन्ने चाहिँ मैले भनिहालेँ, किनभने मैले डिभिडेन्डको चाहिँ जहिले पनि सँगै हेर्छु नि त। एसएमएचएल निफ्रा एकेपिएल एनालिसिस गरेर स्पष्ट रूपमा छोटो भिडियो अपलोड गरिदिनुहोस् न भन्नुभएछ। अब यत्रो धेरै तिनवटाको गर्दाखेरि त सिँगै छुट्टै नै भिडियो हुन्छ र अब अहिले तुरुन्तै पनि त्यो बनाउन अलिक गाह्रै होला। मैले के गर्छु तपाईँको भने सबभन्दा पहिलो एउटा एकै मान्छे एकैजनाको धेरै नहेरिदिनु भनिरहनु भएको छ, त्यसले गर्दा मैले एसएमएचएललाई दुई तरिकाले हेरिदिएँ। एउटा फन्डामेन्टल्ली, यो लकिन खुलिसकेको हुनाले लकिनमा हेर्ने केही काम भएन। 12 रुपियाँ 14 रुपियाँ यो ठिकै छ, यसको 38 पी एकदमै राम्रो हो है, हाइड्रोमा यसलाई राम्रो मान्नुपर्छ 40 भन्दा मुनि हुने बित्तिकै। योभन्दा पनि राम्रा छन्, तर अब थुप्रै कुरालाई हेर्दाखेरि यहाँ हेर्नु हो भने अलिकति यसको के चाहिँ देखियो भन्दाखेरि रिजर्भ चाहिँ यहाँ 34 करोड थियो, यहाँ 26 करोडमा आयो। अब 2 अर्बभन्दा बढीको क्यापिटल छ र पनि 10%को रिजर्भ यहाँ देखिन्छ।
अलिकति यसले 10% डिभिडेन्ड दिन केही गाह्रो छैन, पहिले पनि 5-5 दिएको रहेछ, यसले फेरि 5 चाहिँ देला। अब यसको इन्भेस्टमेन्टको कुराहरू पनि छ, त्यो कारणले गर्दाखेरि चाहिँ उसले इन्भेस्टमेन्टलाई पनि पैसा राख्न सक्छ। ठिकै मात्रै छ, यसले डिभिडेन्ड त्यही 5%भन्दा बढी डिभिडेन्ड नदेला। अब टेक्निकल्ली चाहिँ के छ त त्यो पनि हेरौँ। क्यापिटल गेन खाने हिसाबले कुन लेभलमा छ। यो चाहिँ एकदमै साइडवेजमा बसेको छ है, तपाईँले हेर्नु त एउटै प्राइसमा छ र अलिकति गेन चाहिँ गर्न खोज्दैछ। अब ओभरअल मार्केटले मोमेन्टम लियो भने यसलाई हामीले बेच्नलाई 530तिर बेच्ने हेर्न सकिन्छ। त्यो गर्दा चाहिँ 10%को नाफा अहिलेको प्राइसमा हुन्छ र यहाँभन्दा तल खासै आउन सकेको छैन। यो हिजो पनि यो क्लोज हुँदाखेरि अलिकति हेर्नुभयो भने तलतिर एउटा रिजेक्सन आएर अलिकति बढेको छ तल आएको प्राइस, र यो प्राइस लगभग किन्ने प्राइस हो अहिलेसम्मको। अरू एमएसिडीमा चाहिँ खासै त्यस्तो केही स्ट्रेट कुरा छैन। त्यस्तो चाहिँ मैले देखेँ, यसलाई त्यति आकर्षक नभए पनि नराम्रै भन्न मिल्ने छैन त। सर यो एचआइडिसिएल कहिलेसम्ममा मर्ज हुने हो, लगभग कति टाइम लाग्न सक्छ? होइन, यस्तो यसको चाहिँ कहिले भन्ने होइन, त्यो एउटा चाहिँ भनौँ न कुरामा आएको मात्रै हो। अब यसको प्रोसेस हुन्छ, कुनसित मर्ज भन्ने हुन्छ, डिडिए हुन्छन्, मर्ज पहिले त मर्ज गर्ने फाइनल त्यो भाषणले मात्रै हुँदैन, बोर्डमा लगेर पास गर्नु पर्यो, अनि त्यो पास गरिसकेपछि मर्ज गर्ने कम्पनी खोज्नु पर्यो, अनि त्यो मर्ज गर्ने कम्पनीको पनि आफ्नो आफ्ना मिटिङ हुन्छन्। गर्दाखेरि यो चाहिँ मलाई लागेको छ छिट्टोमा एकदमै एकदम रफ्तार चुट्कीमा भयो भने 6 महिना नभए 1 वर्षभन्दा घटी हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। ठुलो रकमको सेयर किन्नेवालाहरू फन्दामा परेको समयमा बजार बढ्न गाह्रो हुन्छ। उहाँले भन्नुभएको, उहाँले सधैँ मेरो भिडियो हेरेर एकदम सबैलाई काम लाग्ने कुराहरू गर्नुहुन्छ, हामी सबैलाई इन्क्लुडिङ मी। उहाँले भन्नुभएको ठुलो रकमको सेयर किन्ने वालाहरू फन्दामा परेको समय बजार बढ्न एकदमै, हामी साना लगानीकर्ताले थोरै थोरै किनेर चाहिँ बजार बढाउन एकदमै गाह्रो हुन्छ र अहिले चाहिँ ठुला लगानीकर्ताहरू अलिकति त्रासमा छन्। कसले अपराध गरेका छन् कसले गरेका छैनन् त्यो मुद्दै हाल्ने बित्तिकै अपराध गरेको छ भन्ने पनि हुँदैन होइन, पछि सबै खोज्दै बुझ्दै लाँदाखेरि अदालतले त्यो फैसला गर्छ। र अरूलाई पनि के हुन्छ भने अब मुद्दै लाग्यो जेलमै पर्यो भने अब ठुला मान्छेहरू जेलमा पर्दाखेरि इज्जतकोदेखि लिएर सम्पूर्ण डर हुने भएकोले गर्दाखेरि पनि अहिले एकदमै गाह्रो छ। मैले हिजो एउटा पत्रिकामा पढिरहेको थिएँ, अब चाहिँ अलिकति ठुला लगानीकर्ताहरू डाइरेक्टरको पोजिसन छोडेर अनि सेयर बेच्न पाइन्छ नभए बेच्न पाइँदैन, सेयर बेचेर चाहिँ अलग्गै बस्ने दाउमा भनेर पनि कता कता पढेको थिएँ। त्यस्तो पनि हुनसक्छ, समय समयको साइकल हो। तर फेरि फर्केर केही समयपछि यो अलिकति अहिलेको ग्रे कुराहरू क्ल्यारिटी आइसकेपछि फेरि मान्छेहरू फर्केर आउने त बजारमै हो, लगानीमै हो, सबैलाई पैसा चाहिएको छ भन्ने चाहिँ मैले भन्न चाहेँ। राधी र एफएमडिबिएलको बारेमा भनिदिनुहोस् ल। मैले पहिले राधी भने है त, राधीको पहिले म फन्डामेन्टलबाट कुरा गर्छु। यो पुरानो कम्पनी हो भनेपछि यसमा लकिनको कुरा छैन। P 22, अब तपाईँले राधीको विषयमा फन्डामेन्टली धेरै कुरा सोध्नै परेन। 22 भनेपछि एकदमै राम्रो भयो। मैले अघि 40 भन्दा मुनि भनेको थिएँ हाइड्रोमा, 22, बुक भ्यालु पनि 176 छ, ग्रोथै 299%को ग्रोथ देखायो र अहिलेको इपिएस पनि यो रोलिङमा अलिकति बढिरहेछ, अलिकति घट्न चाहिँ घटेछ, तर यसलाई पनि नराम्रो भन्न मिल्दैन। अब मैले त्यसरी हेर्ने हो भने यसको के छ त कुरा, ब्यालेन्स सिटहरू कस्तो छ भन्दाखेरि अब 1 अर्ब 83 करोडको कम्पनीमा रिजर्भ 1 अर्ब 40 करोड छ भनिसकेपछि यसले 50%सम्म पनि डिभिडेन्ड दिन सक्ने हुनसक्छ। यहाँ खासै म्यान्डेटरी रिजर्भ त्यस्तो राख्नु पर्दैन, हाइड्रोमा अलिकति उनीहरूले लगानी गर्न सकिन्छ भनेर राखेको मात्रै हो। एकदमै राम्रो छ। अब तपाईँले हेर्नुभयो भने अब यत्रो कम्पनीको जम्मा 32 करोडको मात्रै लोन छ भनेपछि लोन कम हुने बित्तिकै उसको खर्च पनि घट्दै जान्छ, जति कम भयो लोन त यसरी घट्दै जान्छ नि होइन। तर यहाँ इन्ट्रेस्टिङली जस्तो 33 करोड 35 करोड, अब यहाँ चाहिँ मैले नबुझेको कुरा तपाईँलाई देखाउँछु। 47 करोडबाट 48बाट 47 भयो, 47बाट 33 भयो, यहाँ 33बाट किन 35 भयो? लोन त बढ्नु हुने होइन, तर यहाँ अलिकति लोन बढेको देखियो। अब यसको कारण चाहिँ इन्ट्रेस्टहरू पनि नतिरेर लोन त्यो क्यापिटलाइज भयो कि भन्ने कुरा एउटा हुनसक्छ, नत्र भने कि सानोतिनो लोन थपेको पनि हुनसक्छ नि त। कहिले त त्यो डाइरेक्टरले चढ्ने गाडी अथवा कम्पनीलाई चाहिने गाडीहरूको लोन लिएको पनि हुनसक्छ नि त। त्यस्तोमा चाहिँ अलिकति बढ्छ, तर यो घट्दैछ, एकदमै राम्रो छ। अब त्यसपछि तपाईँलाई मैले यसको टेक्निकल्ली बाई गर्ने टाइम छ कि छैन, कहाँसम्म जान सक्छ, पर्खिनु पर्ने हो कि भन्ने कुरा पनि हेर्छु। ओहो ल हेर्नु त, यस्तो डरलाग्दो बियर स्क्यान्डल बनाएछ लास्ट वर्किङ डेमा। तर अब यसको घटेरै आउँदाखेरि पनि, यसको घटेर आउने भनेको यही 740तिर भन्दा तल यो आउँछ जस्तो लाग्दैन। त्यसले गर्दा अब बेच्नेले त पर्खिने नै हो, मजासँगले बेच्ने कुरै छैन।
किन्नेहरूले चाहिँ अब यस्तो डरलाग्दो बियरिस माराबजु क्यान्डल बनेको भएर अर्को दिन किन्न पाउँदाखेरि यहाँभन्दा तल किन्न पाइयो भने किन्न सकिन्छ। यो आरएसआई तल आए, यो यसले सेल सिग्नल दिए तापनि यो अरू कुरा हेर्नुपर्छ फन्डामेन्टल पनि हेर्दाखेरि। र यसको बेच्ने टार्गेट चाहिँ अब 900 भन्दा माथि नै हो, यति कुरा चाहिँ मलाई लाग्छ। सबै कुराले राम्रो छ नि त, त्यो हिसाबले मैले भनेको है त। त्यसपछि हामी गयौँ आरएसएमएल अझै घट्छ दाजु भन्नुभएछ र उहाँ एकजना सरले जति घट्छ त्यति किन्नु, कम्पनी स्ट्रङ छ भन्नुभएछ। अब कस्तो छ भने यसको फन्डामेन्टल अथवा कम्पनीको ब्यालेन्स सिट हेर्ने हो भने एकदमै राम्रो छ। रिजर्भ नै अब त्यो रेसियोमा रिजर्भ भएका कम्पनी नेप्सेमा कमै छन्, त्यो हिसाबले मैले कुरा गरेको। र अब कहिले नाफा कहिले घाटा हुन्छ, अहिले चाहिँ व्यापारमा अलिकति धोका भएको छ, किनभने इम्पोर्ट एक्सपोर्ट, अब उसले र मेटेरियल इम्पोर्ट गर्ने र उसको धेरै नै प्रोडक्ट चाहिँ एक्सपोर्टै गर्ने हो र एक्सपोर्टको लागि चाहिँ अझै डिमान्ड बेसी भएकोले गर्दाखेरि त्यो आइपिओ इस्यु गरेर नयाँ कम्पनी नयाँ फ्याक्ट्री लगाउने भन्ने पनि हामीले सुनेको बुझेको हो। त्यसले गर्दाखेरि भविष्य अदरवाइज नभएमा यसको राम्रै छ। तर अब अहिले नै चाहिँ यो प्राइस महँगो हो। अब महँगो भन्दैमा तपाईँले फेरि पर्खिँदाखेरि त प्राइस त्यति तल आउँछ जस्तो छैन, एउटै लेभलमा बसिरहेको छ। अब इन्भेस्टमेन्टको हिसाबले त अहिले किन किन्नु, लकइन खुलेपछि घट्ला भन्ने एउटा हुन्छ, तर अब प्रमोटरकै 98%को होल्डिङ भइसकेपछि प्रमोटरले बेच्न ल्याएन भने लकइन खुले पनि सप्लाई आएर घट्ने भन्ने चाहिँ हुँदैन, अलिकति होसियारी गर्नुपर्ने हुन्छ। अब ट्रेडिङ गर्नलाई अलिक तल आएको बेला किन्दै छोटो छोटो ट्रेडिङ गर्न पनि यसले चाहिँ काम लाग्छ भन्ने लाग्छ। अब फ्युचरमा एकदमै यो राम्रो हुँदै गयो भने चाहिँ यस्ता इन्डस्ट्रीहरूले चाहिँ फेरि तलकै राम्रो गर्न सक्ने पनि सम्भावना छ, तर अहिले अलिकति त्यति बोलिहाल्ने अथवा हेरिहाल्ने बेला चाहिँ भएको छैन जस्तो लाग्छ। सर मलाई एचआरएल किने 637मा, यसलाई इन्भेस्टमा राख्न सकिन्छ? अनि 3 महिना जति भयो, प्रभु ब्याङ्कको 182को बाई छ, कहिले सेल गर्ने कि अझै होल्ड गर्ने? ओके, दुइटा चाहिँ नहेर्नुपर्ने हो भन्ने मित्रहरूको एकदमै धेरै सल्लाह थियो, एउटैको दुइटा नहेर्नु भनेर। त्यही भएर मैले एचआरएल टेक्निकल्ली हेर्ने हो भने यो अब एकदमै बाईमा डिमान्ड जोनमा छ, तर एचआरएलको फन्डामेन्टल ग्रे एरिया के छ भने मुद्दा परेको छ एचआरएलका डाइरेक्टरहरूलाई, अब पूर्व डाइरेक्टर भने पनि हुन्छ, कर्मचारीहरूलाई पनि परेको छ क्यारे। यो सबैले गर्दाखेरि चाहिँ एचआरएलमा बिजनेस रोकिने केही त्यस्तो इम्प्याक्ट, अहिले त बिजनेस रोकेकै छ, त्यो कुरा आयो भने फेरि यो अझै प्राइस तल गएर बन्द कारोबारै गर्न नपाउने पनि हुन चाहिँ सक्छ। अब कसले के गर्छ, भोलि अदालतमा के हुन्छ, रेगुलेटर के हुन्छ भन्ने थाहा छैन। र आजका मितिसम्मको फन्डामेन्टल हेर्ने हो भने चाहिँ यो प्राइस चाहिँ फेरि सुइटेबल छ, अलिकति पर्खेर अलिकति बढी भएको बेला बेच्न सकिन्छ। अब तपाईँको बाई नै कति छ भन्दा 637मा छ, अब 700को छेउछाउ गयो भने बेचेर तपाईँले निक्लिँदा चाहिँ हुन्छ, तर अहिले नै चाहिँ फेरि म घाटैमा बेचेर फुत्तै निक्लिहाल्नुपर्छ त भन्नेमा चाहिँ अलिकति पर्खेर हेरेर नै गर्नुपर्ने, किनभने धेरै मान्छेहरूले महँगै सेयर होल्ड गरिरहेको छ नि त, फन्डामेन्टल्ली राम्रै भएको कारणले चाहिँ भन्न मैले चाहेँ त। मार्केट क्र्यास भइसकेको छ, सार्वजनिक होइन, उहाँले भन्नुभएको मार्केट क्र्यास भएको छ, सार्वजनिक नगरिएको भन्ने कुरै छैन। मार्केट ओपन छ, हामीले देखिरहेको छ, अर्कोले सार्वजनिक गर्ने त कुरा होइन नि। बरु यसो चाहिँ भन्न सकिन्छ, मान्छेहरूले थामथुम गरिरहेछन्, कुन दिन क्र्यास हुन्छ भन्न चाहिँ भन्न सकिन्छ, तर भइसकेको भन्न मिल्दैन। मेरो चाहिँ विचार त्यो है त। सर स्टप लस कसरी र कहिले गर्ने, यसको फाइदा हुन्छन्, अलि डिटेलमा भनिदिनु पर्यो। फर इजी बन्दीपुर 10-20को बाई छ। ल बन्दीपुरको कुरा गरौँ, मैले स्टप लसको विषयमा पहिले भिडियो बनाइसकेको छु। अब त्यसको चाहिँ धेरैवटा प्रिन्सिपल छन् मान्छेले स्टप लस कसरी गर्छन् भन्ने कुरामा होइन। बन्दीपुरको अब यो नयाँ नयाँ स्टक हो, यसको प्रमोटर लकिन अझै लामो समयसम्म रहन्छ र यसको व्यापार पनि बन्दै पनि छ क्या, कन्स्ट्रक्सन पनि कन्टिन्यू छ, खर्च पनि भइरहेछ, त्यसले गर्दा व्यापार पनि ठिकै छ। अब यसलाई तपाईँले कतिमा किन्नुभएको छ, मैले यहाँ तपाईँले लेख्नुभएको छ नि त होइन, 1020मा किन्नुभएको छ होइन। अब 1020को चाहिँ यदि स्टप लस गर्ने स्विङ ट्रेडरहरूले हो भने 1020को 10%भन्दा तल पर्खिने हुँदैन, 10% लस भएपछि बेच्ने नै हो र यसको चाहिँ 15%भन्दा माथि गेन भएपछि तपाईँले बेच्नु पर्थ्यो। र अब अहिलेसम्म तपाईँले स्टप लस नगरिसकेपछि अब यो एक लगभग बटमकै प्राइस हो, यहाँ त स्टप लस गर्ने कुरो आउँदैन, किनभने यो बढेर जाने भनेको 950तिर त मजाले यो बढेर जान्छ भन्ने मलाई लाग्छ। अब त्यहाँभन्दा माथिको चाहिँ अलिकति बजार सुधिँदा 1050 यसको टार्गेट हो, मैले पहिलेदेखि भनेको छु, त्यहाँभन्दा माथिको चाहिँ अहिले मैले भन्न सकिनँ है त। नमस्ते सर, बजारले त डुबाउला जस्तो छ होइन, डुबाउने भन्दा पनि तलमाथि हुने हो। अब तल भएको बेलामा फन्डामेन्टल स्टकहरू किनेर अलि स्ट्रङ होल्ड गर्न सक्यो भने फेरि त्यसले राम्रो नै दिन्छ भन्ने चाहिँ मलाई लाग्छ। एमकेएचएल भनेको माया खोला होला, मैले अघि यसको एनालिसिस अलि गरिसकेँ। अप्पर र एनएचपिसीको टार्गेट कति राख्ने?
अब टार्गेटको मात्रै कुरा भएकोले गर्दाखेरि मैले यसमा टेक्निकल मात्रै हेरेँ, समय बच्यो। अब यसको खासै अप्पर चाहिँ मलाई त्यति धेरै जान्छ जस्तो लाग्दैन। यसको चाहिँ एउटा पहिलो तपाईँको टार्गेट 209तिरको हुनसक्छ र अलिकति बढ्दाखेरि पनि 214-15 गर्ने हो। एकदमै राम्रो कुरा हुँदा मात्रै तपाईँले यो 240तिरको टार्गेट राख्ने हो। यसमा फन्डामेन्टल त्यति राम्रो छैन र यो प्राइस पनि बढी नै हो। अब प्लेयरले चलाउँछन् भन्ने हिसाब पनि एकदमै हाई क्याप भएकोले गर्दा प्लेयरको पनि यसमा आश गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ अप्पर चाहिँ हामी रिटेलरले चाहिँ होल्ड गर्नु त्यति राम्रो हुँदैन। नयाँ बाई त म खासै गर्नु भनेर चाहिँ मैले भन्दिनँ है त। एनएचपिसी त्यो मेरो हिसाबले भन्ने भएकोले गर्दाखेरि अब तपाईँहरूले अरू उद्देश्यले पनि गर्न चाहिँ राख्न चाहिँ फेरि सक्नुहुन्छ, अन्यथा नलिनु होला। एनएचपिसीको तपाईँले अब बेच्ने टार्गेट चाहिँ एनएचपिसी पनि ठिकै मात्रै हो, 300तिर बेच्ने टार्गेट राख्नुपर्छ। यो माथि चाहिँ त्यति धेरै माथि यो जानलाई एकदमै गाह्रो छ है। कसले बाई गरेर कसले होल्ड गरेको छ भन्ने कुरा तपाईँलाई थाहा छैन भने यो स्टक त्यति धेरै माथि जाँदैन। 320तिरको एउटा टार्गेट राख्न सकिन्छ। तपाईँसित छ भने सेल चाहिँ नगर्नु होला, किनकि यो बटममा हो, यहाँभन्दा धेरै तल नजाला भन्ने चाहिँ मेरो सोचाइ रह्यो। र अर्को कुरा बिचैमा भनिहाल्छु, अहिले यस्तो छ है, यो 180 भनेको तपाईँले एकदमै सस्तो किन्नुभएको हो। अब कसरी त्यो कस्तो मौकामा तपाईँले किन्नुभयो, एकदमै राम्रो लाग्यो मलाई। र यो ठिकै मात्रै स्टक भएको, तर बेला बेला अलिकति चलिरहने हुनाले चाहिँ अब जस्तो यहाँ एकदमै तल आयो नि 210मा, फेरि बढेर गयो। अब तैपनि मेरो स्टक थियो भने चाहिँ मैले 230भन्दा माथि गएपछि यसलाई चाहिँ पर्खिने थिइनँ, बेच्ने थिएँ। बजार अलिकति सुध्रिँदा बजार अझै भाँडिने अथवा बिग्रिने त्यस्तो स्थिति आयो भने त 230भन्दा तल पनि बेच्ने, किनभने राम्रै नाफा हुन्छ। होल्ड गर्नुभन्दा अर्कोतिर लाग्नु चाहिँ सही लाग्छ है। यो स्टक धेरै होल्ड गर्ने स्टक जस्तो चाहिँ मलाई लागेन। एमकेएचएलको मैले भनिसकेँ है, एमकेएचएल धेरै सोध्नु भएको छ एकैजनाले, तर मैले अघि भनिसकेँ, माया खोला हो यो होइन। डिमेटमा सेयर कहिलेसम्म आउँछ भन्नुभयो चाहिँ, ए अक्सनको भन्नुभएको छ 15 दिन जस्तो लाग्ने चाहिँ मैले देखेको छु। कसै कसैले चाहिँ एक महिना पनि लागेको रेकर्ड छ, तर नर्मल्ली 15 दिनमा आउँछ है मैले हेर्दाखेरि। भट्ट र अग्रवाल 8 वर्ष जेल गएपछि 4200 पुग्छ भन्नुभएछ। अब यस्तो चाहिँ मैले चाहिँ भन्न सक्दिनँ, किनभने यसको नेप्सेलाई नेगेटिभ प्रभाव पर्ने कि पोजिटिभ प्रभाव पर्ने भन्नेमा चाहिँ त्यो हेर्दै गएपछि थाहा हुन्छ। र सुधारका कदमले मैले हिजो पनि एउटा छोटो भिडियो बनाएको थिएँ, ए भिडियो होइन सरी डेमा मैले अस्तिको डेली एनालिसिसमा भनेको थिएँ सुरुमै, ओभरअल बजारलाई सुध्रिने एक्सन लिँदाखेरि पनि सर्ट टर्ममा त्यसले चाहिँ बजारले चाहिँ त्यसलाई नकारात्मक रूपमा लिन सक्छ है भन्ने कुरा मैले भनेको थिएँ र त्यो कुरा अझै पनि मैले सम्झिराखेको छु, सधैँका लागि हो। त्यसले गर्दा मैले चाहिँ यसमा आफ्नो विचार चाहिँ अहिलेलाई राख्न सकिनँ। इएचपिएलको टार्गेट कति हो, ब्रोकर होल्डिङ कति छ, ल दुइटै कुरा हेरिदिने भयो है त। ओहो, यो त एकदमै जस्तो यहाँ मैले भोल्युम छैन, यहाँ भोल्युम देखेँ भनेपछि पक्कै यहाँ प्रमोटर लगइन खुलेको हो, यहाँबाट सट्टै घटेर आएर त्यसपछि भोल्युम पनि मजाले आएको छ र एउटै रेन्जमा यो बसिरहेको छ, खासै तलमाथि जान सकेको छैन। अहिले हेर्नु हो भने बटमको प्राइसमा छ, 384 भनेको बटमको प्राइस हो र यसको यदि टार्गेट यसरी नै हेर्ने हो भने चाहिँ त्यो 450तिरको टार्गेट अहिलेलाई राख्न सकिन्छ अलिकति सुध्रिँदा। अब ब्रोकर होल्डिङमा के छ त्यो हामी हेरौँ। इएचपिएलको मैले ल 3 मन्थको हेरिदिएँ त, धेरै पुरानो हेर्दाखेरि पनि त्यति ठिक हुँदैन। 42ले सबभन्दा बेसी होल्ड गरेको रहेछ 55,000 कित्ता होइन, उसको एभरेज प्राइस पनि दिएको हुन्छ। 42ले उसको यहाँ बाई सेल दिएको छ र होल्डिङ यति छ र एभरेज प्राइस होल्डिङ उसको झन्डै 400 परेको छ। त्यो हिसाबले चाहिँ अघि मैले भनेको प्राइस चाहिँ आश गर्न सक्ने देखियो है, किनभने मैले अघि के भनेको थिएँ भने यही भनौँ न 450तिर बेच्ने भनेको थिएँ, किनभने लगभग 400को त प्राइस नै परेको रहेछ हेभी होल्ड गर्नेको, त्यसले गर्दा त्यतिसम्म अथवा उनीहरूले 10%को टार्गेट राखेर 440देखि सप्लाई आउन सक्छ, सप्लाई हेरेर त्यही हिसाबले लिन सकिन्छ। ल आजलाई यति नै गरौँ, भिडियो लामो हुन्छ। अब कसैले लामो भन्नुहुन्छ, कसैले जति लामो भए पनि हेर्छु भन्नुहुन्छ, जे भए पनि तपाईँहरूको प्रायोरिटीलाई पनि ध्यान दिनुपर्छ। बरु भ्याएसम्म म अर्को भिडियो ल्याउँला तपाईँहरूको प्रश्नहरूमा। अब मैले तपाईँलाई देखाइहालेँ ल्याटेस्टबाट हेर्दाखेरि कतिजनाको छुट्यो, बिचमा मैले भ्याउँदाखेरि साना साना सर्ट्सको रूपमा पनि तपाईँहरूको क्वेसनको एन्सर ल्याइराखेको छु है, फेसबुकमा पनि युट्युबमा पनि विचार गर्नुहोला। धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ तपाईँ भन्दै भन्नुहुन्न भन्नुहुन्छ, सब्सक्राइब गर्नुपर्छ अथवा फेसबुकमा फलो पनि गरिदिनु है भनेर चाहिँ भन्नुपर्छ। तपाईँ भन्नुहुन्न भनेर मलाई एकजना मित्रले, एकजना त के थुप्रैजनाले भनिरहनुहुन्छ। आज चाहिँ मैले भने तपाईँलाई मेरो भिडियो मन पर्दैछ र सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला, यसो सेयर कमेन्टहरू पनि गरिदिनु हो भने पनि त्यसले पनि मलाई मोटिभेसन मिल्नेछ भनेर भन्न चाहेँ। त्यो धर्म पनि हो रे। र तपाईँसित अर्को भिडियोमा भेट्ने गरी बिदा माग्छु। बाई।